के को कुरा गर्ने त भन्दाखेरि चाहिँ सूर्यको अक्षको बारेमा कुरा गर्छौँ। यो भनेको के हो त? आफैमा घुम्ने कुरा हो। यो आफैमा घुम्ने हो, यो आफैमा घुम्ने हो, आफैमा घुम्ने हो नि त सूर्यको अक्ष। तपाईँले यसको एक्जाम्पल देख्न सक्नुहुन्छ यहाँ। यसलाई चाहिँ पृथ्वीलाई सूर्य मानेर तपाईँले एकचोटि यो हेर्नुहोस् त। यो चाहिँ के हो त? यो अक्ष हो है, यो अक्ष हो, यो अक्षमा घुमिरहेछ, यो देखिरहनु भएको छैन यो। अब सूर्यलाई केलाई घुमिरहेछ त भन्दाखेरि चाहिँ हाम्रो पृथ्वीले केलाई घुम्छ त? अक्षमा। एक्सिस भनेको अक्ष हो। यसले केमा घुम्छ त भन्दाखेरि यतापट्टि दिन, यतापट्टि दिन, यतापट्टि रात, फेरि रात यता गएर दिन हुन्छ, यो दिन फेरि यता गएर रात हुन्छ। यसलाई अङ्ग्रेजीमा हामीले के भाषाले प्रयोग गर्छौँ त? रोटेसन है। एक रोटेसन भनेको के हो त भन्दाखेरि चाहिँ एक दिन हो। तर अर्बिट भनेको के हो त? पृथ्वीले यसरी सूर्यलाई परिक्रमा गर्छ, यो त के हो त? कक्ष हो। अर्बिट भनेको कक्ष हो। त्यसलाई अङ्ग्रेजीमा हामीले रेभोल्युसन भन्छ। त्यो भनेको के हो त? एक वर्षको कुरा हो। सिम्पल। अहिले तपाईँले चाहिँ यसलाई चाहिँ सूर्य सम्झिने, सूर्यले अथवा हाम्रो सोलर सिस्टमले चाहिँ केलाई घुमिरहेछ त भन्दाखेरि चाहिँ आकाशगङ्गालाई घुमिरहेछ भने सूर्य आफैमा नै घुमिरहेछ। त्यो जस्तै हामीले छलफल गरिसकेका छौँ है। कुरा बुझ्नु नि? सूर्यले यसलाई चाहिँ पृथ्वीलाई एकछिन सूर्य मान्नुहोस्, यो सूर्य आफैमा नै यसरी घुम्छ। त्यो भनेको एक दिनको समय हामीले लेखिसकेका छौँ र त्यो घुम्ने काल्पनिक रेखालाई हामीले के भन्छ त? अक्ष भन्छौँ, एक्सिस भन्छौँ है। र त्यो 1.99 सेकेन्डको गतिमा चाहिँ आफै घुमिरहेछ सूर्य भनेका छौँ। त्यसपछि अब सूर्यलाई केलाई घुम्छ? मानव यो आकाशगङ्गा तारापुञ्ज हो है, मिल्की वे हो। र मिल्की वेले पनि केलाई, मिल्की वेलाई केले परिक्रमा गर्छ त? सूर्य अथवा हाम्रो सम्पूर्ण सौर्यमण्डलले। सौर्यमण्डलको केन्द्रमा सूर्य छ, सूर्यले घुम्नु भनेको सम्पूर्ण सौर्यमण्डलले नै आकाशगङ्गालाई घुम्नु हो। यति कुरा तपाईँले बुझ्ने र हामी त्यसैमा छौँ। अब मैले यहाँ अगाडि लिएर गएँ। ल, यो आफैमा घुम्ने कुरा भइहाल्यो। यो भनेको के रहेछ त? आफैमा घुम्ने भनेको के रहेछ त? पुरै यसरी चाहिँ यो के त? आफैमा एक खन्को लाउने भनेको यो के हो त? अक्ष हो। यो काल्पनिक रेखालाई हामीले के भन्छौँ त? अक्ष भन्छौँ। अक्ष भनेको हामीले के भनिसक्यौँ त यसमा? एक्सिस भनिसक्यौँ है। एक्सिसमा चाहिँ घुम्छ, आफैले घुम्छ र कति गतिमा घुम्छ त भन्दाखेरि चाहिँ त्यो पनि लेखिसकेका छौँ, कति दिन लाग्छ त्यो पनि लेखिसकेका छौँ, त्यसमा नजाउँ। अब यहाँ हाम्रो सूर्य छ, कक्षको बारेमा अस्ति तपाईँले भनिसकेको छु, म रिकल मात्रै गरिरहेको छु है। थोरै जस्तै यहाँ सूर्य छ। अब सूर्य के छ? हाम्रो जुन सूर्य केन्द्रबिन्दुमा हो, यसैमा के छ त? ग्रहहरू छन् यसरी, यी सबैले घुम्छ नि। भनेपछि सौर्यमण्डलले घुम्छ केलाई त? सौर्यमण्डलले अथवा सूर्यलाई घुम्छ केलाई त भन्दाखेरि चाहिँ मिल्की वेलाई घुम्छ, मिल्की वेलाई घुम्छ। अब के हो त अर्को? यो अक्षय कुरा तपाईँले बुझिहाल्नु, आफैमा घुम्ने भनेको अक्ष हो र त्यो काल्पनिक रेखालाई हामीले अक्ष भन्छौँ अथवा त्यसलाई के भन्छौँ? एक्सिस भन्छौँ। त्यसै गरी अब सूर्यले के गर्छ त भन्दाखेरि चाहिँ सूर्यले के गर्छ? परिक्रमा गर्छ। सूर्यले के गर्छ भन्दा परिक्रमा गर्छ अथवा सूर्य आफ्नो कक्षमा घुम्छ। सूर्य आफ्नो केमा घुम्छ त? आफ्नो कक्षमा घुम्छ, कक्षमा घुम्छ। सूर्य आफ्नो केमा घुम्छ त? कक्षमा घुम्छ। अथवा सूर्य अथवा हाम्रो सोलर सिस्टम सौर्यमण्डलले कसलाई हेर्दा आकाशगङ्गाको, कुन आकाशगङ्गाको? मिल्की वे आकाशगङ्गाको केन्द्रको, आकाशगङ्गाको केन्द्रको वरिपरि घुम्छ। यो सबै कुरा एउटै हो, वरिपरि घुम्छ, वरिपरि घुम्छ, यी सबै एउटै कुरा हुन्। सूर्यले परिभ्रमण गर्छ, सूर्य आफ्नो अक्षमा घुम्छ। सूर्यले केलाई घुम्छ त भनेर चाहिँ आफैले एउटा आधार मानेर रिफरेन्स मानेर त्यसो वरिपरि घुम्छ। ठ्याक्क अब के त विपरीत। यो सबै कुराहरू चाहिँ एउटाको मात्रै हेऱ्यो भनेको के हो त? यो अक्ष, र अर्को के हो त भन्दाखेरि चाहिँ कक्ष। सो कक्ष भनेको के हो त भन्दाखेरि चाहिँ अरूलाई घुम्ने हो, सिम्पल हो। कक्ष भनेको हामीले के बुझ्ने हो त? अरूलाई घुम्ने। र त घुम्ने प्रक्रियालाई के भनिन्छ अरे त? त्यो घुम्ने प्रक्रियालाई परिक्रमा अथवा रेभोल्युसन भनिन्छ। परिक्रमा गर्नलाई हामीले के भन्छ त? रेभोल्युसन भनिन्छ। आफैमा घुम्नेलाई हामीले के भन्छ त? रोटेसन भनिन्छ। रोटेसन भनेको यो के हो त? एक दिनको समय हो। रोटेसन भनेको एक दिनको समय हो र यो अरूलाई घुम्ने भनेको यो के को समय हो त? यो एक वर्षको समय हो। यति गरेर तपाईँले बुझ्ने। ल, यो आफैमा घुम्ने हो र यो घुम्ने काल्पनिक रेखालाई हामीले के भन्छ? अक्ष भन्छौँ। कसैलाई घुम्नेलाई हामीले के भन्छौँ? कक्ष भन्छौँ। कक्ष भनेको के हो त? अर्बिट हो। अक्ष भनेको के हो त? एक्सिस। यो अस्ति भनिसकेको कुराहरू सिम्पल रिभिजन हो है यो सर म्यामहरू साथीहरू। ल, अब यो सूर्य कहाँ छ त भन्दाखेरि सूर्य भनेको हाम्रो सौर्यमण्डलको केन्द्रमा छ। कुनै पनि आकाशीय पिण्डहरू स्थिर छैनन्, मैले बारम्बार भनिसकेको छु। सूर्यले यसरी के गर्छ त? सूर्यले के गर्छ? यहाँ छ सूर्य अथवा हाम्रो सौर्यमण्डल यहीँ छ हैन। यो बिचको के हो त भन्दाखेरि चाहिँ तार जस्तो स्पाइरल, यो के हो त? आकाशगङ्गा, मिल्की वे आकाशगङ्गा हो, मिल्की वे तारापुञ्ज, आकाशगङ्गा तारापुञ्ज। यसरी घुम्यो, ट्याक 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 सबै घुमिसकेपछि के गर्यो त? सूर्यले के गर्यो त? परिक्रमा गर्यो। सूर्य के गर्यो त? आफ्नो कक्षामा घुम्यो। सूर्यले अथवा सौर्यमण्डलले आकाशगङ्गाको के गर्यो त? केन्द्र, यसलाई के त आधार मानेर जुन यो बनाएको छ यसलाई ट्याक्कसँगले सबै घुम्यो। यसलाई हामीले के भन्छ अरे त भन्दाखेरि चाहिँ सूर्यको परिक्रमा। सूर्यले आफ्नो कक्षामा, सूर्यले आकाशगङ्गालाई घुम्ने प्रक्रियालाई अथवा त्यसलाई के भन्छ भन्दाखेरि सूर्यको कक्षा भनिन्छ, अर्बिट। अथवा सूर्यले आकाशगङ्गाको केन्द्रको वरिपरि घुम्ने जुन प्रक्रिया छ त्यसलाई हामीले के भन्छ त? रेभोल्युसन भनेर चाहिँ चिन्छौँ। परिक्रमा यो के हो त? परिभ्रमण हो। यो एक दिनको चाहिँ कति हो त भन्दाखेरि चाहिँ परिभ्रमण। ल, यहाँसम्म बुझ्नु पर्यो। यो अक्ष र कक्षमा नझुकिने, अङ्ग्रेजीमा रेभोल्युसन र रोटेसन। आफ्नो अक्षमा भनेको अ भनेको आफैमा घुम्ने हो, यसरी चक्कर लाउने हो। कसैलाई घुम्ने भनेको के हो त? कक्षमा घुम्ने हो। सो कक्ष भनेको के हो त भन्दा जहिले पनि हरेक आकाशीय पिण्डले आफ्नो वरिपरिमा कुनै अर्को वस्तुको परिक्रमण गर्छ भने त्यसलाई के भन्छ त? सूर्यको कक्ष भन्छ। यति कुरा क्लियर हुनु पर्यो। अब बाँकी हामीले के भन्थ्यौँ त? यहाँबाट सूर्यले घुमेर यसलाई घुमेर यहाँ आउन कति समय लाग्छ र यहाँबाट यहाँ घुमेर आउने त्यो समयलाई हामीले के नामले चिनिन्छ त्यो जान्नु पर्यो हामीले है। यसको कक्षको घुमाइ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यताबाट यता हुन्छ है। अब यताबाट यता हाम्रो पृथ्वी चाहिँ कता जान्छ? यताबाट यता जान्छ, यसले चाहिँ के त यताबाट यता घुम्छ। ल सबैजना सर्वेमा यो मिनिङ, मेन यसको मिनिङ चाहिँ हामीले यहाँनिर चाहिँ बुझ्नु हुँदैन, के अरे बुझ्नु हुँदैन चाहिँ बिर्सिनु हुँदैन। ओके, ल अब सूर्यको कक्षको केही कुराहरू मैले जोडेँ तपाईँहरूलाई यहाँ। सूर्यको कक्षको सम्बन्धमा सूर्यको कक्ष भनेको के हो त भन्दाखेरि चाहिँ यसले के गर्छ त भन्दाखेरि चाहिँ सूर्यले चाहिँ आकाशगङ्गालाई घुम्छ एउटा काल्पनिक रेखामा, त्यसलाई के भन्छ? कक्ष भनिन्छ। अब सूर्यको कक्षको गति कति हुन्छ? सूर्यको अथवा हाम्रो सौर्यमण्डलको एउटै कुरा हो, यो केन्द्रमा छ, लेख्नु परेन यसलाई। सूर्यको आफ्नो कक्षको गति, कक्ष भनेको के को गति त भन्दाखेरि अर्बिट को गति कति छ त? कति छ भन्दाखेरि चाहिँ लगभग 250 किलोमिटर प्रति सेकेन्ड छ। ल, 250 किलोमिटर प्रति सेकेन्ड छ। सूर्यले आफ्नो कक्षमा कसलाई घुम्छ? आकाशगङ्गाको केन्द्रलाई घुम्छ। एक फन्को लाउँदाखेरि चाहिँ कति स्पिडमा घुमिरहेछ त भन्दाखेरि चाहिँ 250 किलोमिटर प्रति सेकेन्ड। जस्तै हाम्रो पृथ्वीले सूर्यलाई घुम्दा कति त 30 किलोमिटर प्रति सेकेन्डमा घुमिरहेछ नि पृथ्वीले। त्यसगरी सूर्यले कति गतिमा घुमिरहेछ त आकाशगङ्गालाई भन्छ चाहिँ 250 किलोमिटर प्रति सेकेन्डको रफ्तारमा घुमिरहेछ। त्यो भनेको सूर्यले चाहिँ हाम्रो जस्तै यो छ, हाम्रो सूर्य यहाँ छ, हाम्रो सूर्य मानव यहाँ छ, हाम्रो सौर्यमण्डल यहाँ छ। यहाँबाट यसरी जब यो फन्को मारिरहेछ कति स्पिडमा अरे त भन्दाखेरि चाहिँ 250 किलोमिटर प्रति सेकेन्डको रफ्तारमा घुमिरहेछ। र एउटा बिन्दुबाट सूर्यले आकाशगङ्गालाई घुमेर फेरि त्यही बिन्दुमा आउने जुन दूरी छ, त्यो दूरीलाई हामीले के भन्छ? पहिला त दूरी भन्दा पनि त्यो रेखालाई हामीले के भनिन्छ त भन्दाखेरि चाहिँ त्यो काल्पनिक रेखालाई हामीले के भन्छौँ त? जुन त कक्ष छ, जुन त काल्पनिक रेखा हो, अथवा यो कक्षलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ यसलाई के भन्छ भने चाहिँ हामीले galactic centre, galactic centre, GALACTIC galactic CNTR centre. सूर्यले हाम्रो आकाशगङ्गा यो केन्द्र होइन त, यसको केन्द्र यो, यसले चाहिँ अब सूर्यले के गर्छ? सर्र यसरी एउटा सधैँभरि एउटा काल्पनिक रेखामा घुमिरहन्छ। कति गतिमा घुमिरहेछ त? यति गतिमा घुमिरहेछ। र यो घुम्ने जुन काल्पनिक रेखा हो अथवा यसको कक्ष हो, यसलाई हामीले के भन्छ त? Galactic centre. फेरि पनि भने सूर्यले आकाशगङ्गाको केन्द्रलाई एक फन्को मार्दा कति स्पिडमा घुमिरहेछ त? 250 किलोमिटर प्रति सेकेन्ड। र यो घुमेको जुन काल्पनिक रेखा छ त्यसलाई हामीले के भन्छौँ? ग्यालेक्टिक सेन्टर भन्छौँ। यसलाई के भन्छौँ त? ग्यालेक्टिक सेन्टर भन्छौँ। घुम्यो पुरै है, केन्द्रको वरिपरि एक फन्को मार्छ।
कुन रेखामा गर्छ, त्यो रेखाको नाम के हो त? ग्यालेक्टिक सेन्टर हो है, ग्यालेक्टिक सेन्टर हो। र यहाँबाट घुमेर यहाँ आइपुग्नलाई चाहिँ यति गतिमा हिँड्दा लाग्ने समय कति हो त? यसमा लाग्ने समय कति हो त भन्दाखेरि 25 करोड वर्ष। यसमा लाग्ने समय कति हो त? 25 करोड वर्ष, 25 करोड वर्ष। हेर्नुहोस् है, काल्पनिक रेखा, कक्ष भनेको अर्कालाई घुम्ने, अर्कालाई घुम्दाखेरि जसले पनि एउटा काल्पनिक रेखामा घुम्छ, त्यो काल्पनिक रेखाको नाम के हो त? ग्यालेक्टिक सेन्टर हो। र यो ग्यालेक्टिक सेन्टरमा सूर्यले आकाशगङ्गालाई कति दूरीमा कति स्पिडमा घुमिरहेछ? यति किलोमिटरले घुमिरहेछ, 250 किलोमिटर प्रति सेकेन्ड लगभग भनिन्छ होइन। र यहाँबाट घुमेर यहाँ आइपुग्न लाग्ने जुन समय छ त्यो समय चाहिँ कति करोड वर्ष हो त? 25 करोड वर्ष हो। र यही समयलाई हामीले के भन्छ त भन्दाखेरि चाहिँ युनिभर्सल इयर, ब्रह्माण्डीय वर्ष, कस्मिक इयर, सबै कुरा एउटै हो। यो जुन समय छ, यो फन्को मार्न लाग्ने समय जुन यो छ, यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि चाहिँ ब्रह्माण्डीय वर्ष, ब्रह्माण्डीय वर्ष, ब्रह्माण्डीय वर्ष भने पनि त्यही हो, कस्मिक वर्ष भने पनि त्यही हो, कस्मिक वर्ष भने पनि त्यही हो हैन। युनिभर्सल इयर अथवा कस्मिक इयर, यसलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ त? यसलाई हामीले युनिभर्सल इयर भन्छौँ। युनिभर्सल इयर भने पनि त्यही हो, कस्मिक वर्ष भने पनि त्यही हो। यति हो, समग्र कुराहरू यति नै हुन्, यति बुझेपछि भइगयो। ल, म पहिलोदेखि फेरि भन्छु, कक्ष भनेको अरूलाई घुम्ने हो, कक्ष भनेको अरूलाई घुम्ने, अरूलाई घुम्ने, केलाई घुम्छ त्यसले? आकाशगङ्गा मिल्की वेलाई चाहिँ घुम्छ यसले। हाम्रो आकाशगङ्गा त मिल्की वे हो, आकाशलाई अरूलाई घुम्ने र त्यो घुमाइलाई चाहिँ हामीले के भन्छौँ भने त रेभोल्युसन भन्छौँ। त्यो घुमाइलाई रेभोल्युसन, नेपालीमा के भन्छौँ त? परिक्रमा भन्छौँ है, परिक्रमा भन्छौँ। र सधैँभरि एउटा काल्पनिक रेखामा घुम्छ, सधैँभरि यही रेखा हो, त्यो रेखाको नाम के हो त? ग्यालेक्टिक सेन्टर हो। र यो ग्यालेक्टिक सेन्टरमा सूर्यको स्पिड कति हुन्छ त? 250 किलोमिटर प्रति सेकेन्ड। यसरी घुम्दा यहाँबाट 250 किलोमिटर प्रति सेकेन्डको रफ्तारमा घुमेर फेरि यहाँ आइपुग्दा कति वर्ष लाग्छ अरे त भन्दाखेरि 25 करोड वर्ष लाग्छ। सो ग्यालेक्टिक सेन्टरलाई एक फन्को मार्न जुन समय लाग्छ त्यसलाई नै हामीले के भन्छौँ त? ब्रह्माण्डीय वर्ष, कस्मिक वर्ष भन्छौँ। र ब्रह्माण्डीय वर्षको भ्यालु कति हो त? 25 करोड वर्ष। एक फन्को मार्न आकाशगङ्गा कति लाग्छ भने यही हो, एक ब्रह्माण्डीय वर्ष भने पनि यही हो, एक कस्मिक वर्ष भने पनि यही हो। यति कुरा बुझ्नु पर्यो है, ठिक छ। ल, भइसक्यो भने तपाईँले ट्याक्कसँगले कमेन्ट गरिहाल्ने, अथवा यसलाई अर्को एउटा शब्द पनि भनिन्छ, ग्यालेक्टिक इयर पनि भनिन्छ। ग्यालेक्टिक इयर भनेको पनि यही हो। ग्यालेक्टिक इयर भनेको के हो त? यो ग्यालेक्टिक सेन्टर होइन त, ग्यालेक्टिक सेन्टरको सर सुरु गरेर फेरि जुन यो काल्पनिक रेखामा घुमो, यो घुम्न र लाग्ने समय नै के हो त भन्दाखेरि यसलाई नै हामीले ग्यालेक्टिक इयर भन्छौँ, युनिभर्सल इयर भन्छौँ, कस्मिक इयर भन्छौँ। सो यहाँबाट यहाँ पुग्न कति लाग्थ्यो? 25 करोड वर्ष। ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्न कति लाग्छ? यही हो। एक ब्रह्माण्डीय वर्ष भनेको यही हो, एक कस्मिक वर्ष भनेको यही हो, एक ग्यालेक्टिक इयर भनेको यही हो। 25 करोड वर्ष। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँले भोलि जाँचमा एक ग्यालेक्टिक वर्षको भ्यालु कति हो भन्दाखेरि यही हो। यो घुम्दाखेरि चाहिँ एक ग्यालेक्टिक वर्षमा कति त? 25 करोड वर्ष हो। अनि ब्रह्माण्डीय वर्ष भनेको के हो भन्दाखेरि भोलि ब्रह्माण्डीय वर्ष भनेको के हो भनेर सोध्छ भने ब्रह्माण्ड वर्ष भनेको सूर्यले अथवा हाम्रो सूर्य मात्र होइन है, सौर्यमण्डल, हाम्रो सबै सोलर सिस्टमले केलाई घुम्छ त? आकाशगङ्गाको मिल्की वे ग्यालेक्सीको केन्द्रलाई परिक्रमा गर्छ। अब हाम्रो सौर्यमण्डलको केन्द्रमा त सूर्य छ नि त, त्यस कारण यहाँ सूर्य अरू के छन् त? यहाँ ग्रहहरू छन्, उपग्रहहरू छन्, यी सबैले यसलाई घुम्छन्, एउटै कुरा हो। र त्यसलाई घुम्नु भनेको के हो त भन्दाखेरि चाहिँ त्यो घुम्नु भनेको के त? परिक्रमा गर्ने, रेभोल्युसन गर्ने, सधैँभरि एउटा काल्पनिक रेखामा, त्यो रेखाको नाम के हो? Galactic centre. कति गतिमा घुम्छ? 250 किलोमिटर प्रति सेकेन्डको रफ्तारमा घुम्दा यहाँबाट यहाँ यति स्पिडमा घुम्दाखेरि चाहिँ कति समय लाग्दो रहेछ? 25 करोड वर्ष लाग्दो रहेछ। यही 25 करोड वर्षलाई नै हामीले के भन्छौँ? ब्रह्माण्डीय वर्ष, कस्मिक वर्ष, ग्यालेक्टिक इयर अथवा एक ग्यालेक्सिक वर्ष। यति कुरा हो यसमा, अरू केही पनि छैन। अब यो ब्रह्माण्डीय वर्ष पनि बुझ्यो, कस्मिक वर्ष पनि बुझ्यो, ग्यालेक्टिक वर्ष पनि बुझ्यो। अब हामीले के बुझौँ त यहाँ? सौर्य वर्ष बुझौँ। अब हामीले के बुझौँ त? सौर्य वर्ष। हेर्नुहोस् है, अब म तपाईँलाई सौर्य वर्ष बुझाउँछु। अबको पालो के हो त भन्दाखेरि चाहिँ अबको पालो मुनिया चियाको समय हो। अबको पालो के हो त भन्दाखेरि चाहिँ सौर्य वर्ष है, यसलाई हामीले के भन्छ त? सोलर इयर, सोलर इयर भन्छौँ। यहाँ म दुईवटा कुरा बुझाउँछु।
एउटा सौर्य वर्ष पनि बुझाउँछु, अर्को के बुझाउँछु त यहाँलाई भन्दाखेरि चाहिँ सौर्य दिन पनि बुझाउँछु। त्यसपछि अब केही पनि बाँकी रहँदैन। त्यसपछि यसलाई हामीले के भन्छौँ त? Solar day. ल, ब्रह्माण्डीय वर्ष, कस्मिक वर्ष, त्यसपछि ग्यालेक्टिक इयर, ग्यालेक्टिक वर्ष, सौर्य वर्ष, सौर्य दिन। सौर्यसँग जोडेका जति पनि हाम्रा यी छन् सबै कुरो यसमा हामी बुझ्छौँ हो। तपाईँले पहिला एकचोटि आफै यो हेर्ने, योभन्दा बेस्ट अरू एक्जाम्पल हुन सक्दैन, ठिक छ। ल हेर्नुहोस्, अब तपाईँले अर्को कुरा के बुझ्नुपर्छ थाहा छ यहाँ? सौर्य वर्ष भनेको सोलर इयर भनेको यसलाई हामीले के भन्छ त? एक वर्षको समय, एक वर्षको समय सोलर इयर। यो भनेको के हो त? एक दिनको समय हो। ल ध्यान दिएर सुन्नुहोस्, अब एकचोटि यो घुमोस् अनि म भन्छु तपाईँहरूलाई, म यहाँ रोकेर भन्छु है। ल, यो यसरी घुमिरहेछ, यो भनेको के हो त? पृथ्वी आफ्नो अक्षमा आफै घुम्छ, त्यो सधैँभरि एउटा काल्पनिक रेखामा घुम्छ, त्यसलाई हामीले के भन्छौँ? पृथ्वीको अक्ष भन्छौँ। हेर्नुहोस् है, म भन्दै जान्छु। र हाम्रो पृथ्वी कताबाट घुम्छ? पश्चिमबाट कता घुम्छ त? पूर्वतिर घुम्छ। यो प्राविमा क्वेसन हो नि यो। ल, यो आफै पनि घुमिरहेछ, केमा घुम्छ त? अक्षमा घुम्छ। आफै घुम्नु भनेको अक्षमा घुम्नु हो। ल हेर्नुहोस्, यो रातोबाट यतापट्टि के हो त? अब यहाँबाट दिन सुरु भयो, दिन सुरु भएर यहाँसम्म दिन हो, अब यता रातको समय आयो, यहाँ रात, अब रात दिन हुन्छ, दिन रात हुन्छ, यो अक्ष हो। त्यो भने के हो त? एक दिनको समय हो। अनि अब पृथ्वीले के को घुम्छ त? आफ्नो कक्षमा घुम्छ। एक वर्ष लाग्यो होइन, त्यसलाई हामीले कक्षमा घुम्न के भन्छ? रेभोल्युसन अथवा परिक्रमा। यी दुईटा कुरा चाहिँ केसँग जोडेको छन् भन्दाखेरि चाहिँ एउटा जोडिएको छ सौर्य वर्षसँग, अर्को जोडेको छ त सौर्य दिनसँग जोडेको छ। अब मैले सबैभन्दा सुरुवातमा यहाँलाई के कुरामा चाहिँ छलफल गर्न चाहन्छु भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ सौर्य वर्षमा। ओके, ल, सो सौर्य वर्ष भनेको के हो त? सौर्य वर्ष भनेको के हो त? सौर्य वर्ष भनेको के बुझ्नु पर्यो त यो भन्दाखेरि चाहिँ अङ्ग्रेजीमा यसलाई हामीले के भन्छौँ त? Solar year. Solar year, solar year भनेको हाम्रो कति वर्षको समयहरू त? एक वर्षको समय हो। एक वर्षको समय भनेको के हो त? रेभोल्युसनको समय हो, रेभोल्युसनको समय हो। र यो रेभोल्युसन केमा हुन्छ? सधैँभरि केमा हुन्छ त? कक्षमा हुन्छ। कक्ष भनेको के हो त? अर्बिट। ल, यति कुरा तपाईँले बुझ्ने सुरुमा। सौर्य वर्ष भनेको के त भन्दाखेरि चाहिँ यसलाई सोलर इयर भन्छ। सोलर इयर भनेको कति वर्षको समय त? एक वर्ष। त्यो एक वर्ष हुनुलाई के भन्छ? यो रेभोल्युसन भनिन्छ। यो अहिले रोटेसन हो यो, है, यो रोटेसन हो, ए रोटेसन भइरहेछ। यो आफैमा घुम्नु भनेको रोटेसन हो, रोटेसन भनेको एक दिन हो। अब यहाँ रेभोल्युसन कसरी हुन्छ ल हेर्नुहोस्। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ रेभोल्युसन, यो भनेको के हो त? परिक्रमा हो। यो भनेको चाहिँ के हो त? परिक्रमा हो। र परिक्रमा गर्ने यसलाई यहाँ भर्खर लेखेको थियो नि, यो के हो त? अर्बिट हो, कक्षामा गर्छ। र एक रेभोल्युसन भनेको के हो त? एक वर्षको समय हो। कुरा बुझ्नुहोस् है। ल, क्लियर छ नि त यहाँ? अब म तपाईँलाई सौर्य वर्षको बारेमा बुझाउँदाखेरि के रहेछ त भन्दाखेरि चाहिँ हरेकचोटि यो पृथ्वीले चाहिँ केलाई परिक्रमण गर्छ त? सूर्यलाई परिक्रमण गर्छ पृथ्वीले। ल हेर्नुहोस्, अब सुरु हुन्छ, ट्याक्कै हेर्नुहोस् है, परिभ्रमण के अरे परिक्रमण। ल हेर्नुहोस्, यो के हो त? पृथ्वीले सधैँभरि के गर्छ? सूर्यलाई एउटा काल्पनिक रेखामा परिक्रमण गर्छ। यो काल्पनिक रेखाको नाम के हो त भन्दाखेरि चाहिँ कक्ष हो। र यो कक्षको आकार कस्तो छ त? यो आकार कस्तो छ त भन्दाखेरि चाहिँ अन्डाकार छ कि छैन? हेर्नुहोस् अब अन्डाकार, यसलाई हामीले के भन्छौँ त? एलिप्टिकल, एलिप्टिकल भन्छौँ। यसको यो आकार चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अन्डाकार छ। हेर्नुहोस् त, एकचोटि मैले रोक्छु, यो सबै तपाईँले चित्र हेरेर याद गर्ने, यो घोक्ने होइन यो। ल हेर्नुहोस्, अलिकति म अगाडि लान्छु। ल ल यहाँ हेर्नुहोस्, अब एक वर्ष पृथ्वीले जुन सूर्यलाई परिक्रमण गर्छ त्यो भनेको के समय हो त? एक वर्षको हो कि होइन? र यो प्रक्रियालाई के भन्छ? यो अर्को काल्पनिक रेखामा घुम्ने प्रक्रियालाई के भन्छ? रेभोल्युसन भन्छ हामीले। The earth revolves round the sun. अनि अर्को चाहिँ के हुन्छ? The earth rotates in one axis हुन्छ। आफ्नो अक्षमा घुम्नेलाई चाहिँ रोटेसन भनिन्छ।
अर्कालाई घुम्ने चाहिँ हामीले के भन्छौँ? रेभोल्युसन भन्छौँ। जहिले पनि एउटा काल्पनिक रेखामा घुम्छ, त्यो काल्पनिक रेखाको नाम के हो त? अर्बिट। र यो कस्तो आकारको छ त? यो पृथ्वीले सूर्यलाई घुम्ने जुन यो काल्पनिक रेखा छ त्यो कस्तो आकारको छ त? अन्डाकार छ भनेर कसले भनेको हुन् त? Johannes Kepler, law of planetary motion मैले भनिसकेँ यसमा हो। र यसको आकार चाहिँ अन्डाकार हुन्छ, यो कक्षको आकार अन्डाकार हुन्छ र त्यसलाई अङ्ग्रेजीमा के भन्छ? एलिप्टिकल, ELLIPTICAL, elliptical है, ठिक छ। ल यो भनिन्छ। अब यसका बारेमा त्यो भने के रहेछ त? सौर्य वर्ष भनेको चाहिँ पृथ्वीले सूर्यलाई परिक्रमण गर्दा लाग्ने समय हो। सौर्य वर्ष भनेको के रहेछ त भन्नुहुन्छ भने सौर्य वर्ष भनेको पृथ्वीले सूर्यलाई परिक्रमा गर्दा वा एक फन्को लगाउने समय, वा एक फन्को लगाउने समय, एक फन्को लगाउने समय है, एक फन्को लगाउने समय नै के हो त भन्दा नि यो समय नै के हो त भन्दा सौर्य वर्ष हो। ल हेर्नुहोस्, यही ठाउँमा राखेर हेर्नुहोस्, यो ठाउँमा तपाईँले के सम्झिनुहोस् त? सूर्यलाई। यो ठाउँमा के सम्झिनुहोस् त? आकाशगङ्गा, मिल्की वेलाई सम्झिने, मिल्की वे ग्यालेक्सीलाई सम्झिने। र यो सूर्य थियो भने सूर्यलाई के हो त भन्दाखेरि चाहिँ सधैँभरि एउटा काल्पनिक रेखामा केलाई परिक्रमण गर्थ्यो त? आकाशगङ्गा, मिल्की वेलाई परिक्रमण गर्थ्यो, मिल्की वे ग्यालेक्सीलाई परिक्रमण गर्थ्यो। र त्यो गर्ने रेखालाई हामीले के भन्थ्यौँ त? Galactic centre. र एक फन्को जुन आकाशगङ्गालाई चाहिँ सूर्यले लाउँथ्यो त्यसलाई चाहिँ हामीले के भन्थ्यौँ त? ब्रह्माण्डीय वर्ष, कस्मिक वर्ष, ग्यालेक्टिक वर्ष भन्थ्यौँ। सूर्यको जुन आकाशगङ्गा, मिल्की वे आकाशगङ्गालाई परिक्रमा गर्ने काल्पनिक रेखा नै के हो त? सूर्यको कक्ष। यो चाहिँ के को कक्ष हो त? पृथ्वीको कक्ष। नाम मात्रै त फरक हो नि, स्थान त उही हो, होइन त? यसरी कुरा बुझ्नुपर्छ यहाँले है। सो ब्रह्माण्डीय वर्ष भनेको चाहिँ सूर्यले आकाशगङ्गालाई घुम्ने र सौर्य वर्ष भनेको चाहिँ पृथ्वीले सूर्यलाई एक फन्को लाउँदा लाग्ने समय। त्यो भनेको के को समय हो त? पक्कै पनि सर म्यामहरू, साथीहरू तपाईँलाई थाहा छ, एक वर्षको समय हो। र एक वर्षमा अब कति लाग्छ त? पृथ्वीले सूर्यलाई एउटा फन्को लाउँदाखेरि चाहिँ कति लाग्छ त भन्दाखेरि चाहिँ एक वर्ष हो। र एक वर्षको समय कति हो त? हामीले पृथ्वीले सूर्यलाई घुम्ने 365 दिन 5 घन्टा 48 मिनट, यो पनि त क्वेसन सोधिसकेको क्वेसन हो, 48 मिनट 46 सेकेन्ड, 64 भएछ, 46 सेकेन्ड हो, हो कि होइन? ल हाम्रो पृथ्वीमा एक वर्षमा कति दिन हुन्छन् त भन्दा हामीले सामान्यतया एक वर्षमा कति दिन हुन्छन् भन्छौँ त? एक वर्षमा हामीले कति दिन मात्रै गणना गर्छौँ त? सामान्यतया 365 दिन मात्रै गणना गर्छौँ। ध्यान दिएर सुन्नुहोस्, लेख्नतिर छोडिदिनुहोस्, म लेख्ने समय दिइहाल्छु। पृथ्वीले सूर्यलाई परिक्रमण गर्दा लाग्ने समय भनेकै हाम्रो एक वर्षको समय हो, होइन? अब आजबाट अर्को एक वर्ष कहिले हुन्छ? अब पृथ्वीले चाहिँ सूर्यलाई जहाँबाट घुम्न सुरु गर्छ यो बिन्दुबाट फेरि घुमेर त्यहीँ आइपुग्नलाई कति लाग्छ त? 365 दिन लाग्छ हामीले भनेर भन्छौँ। यहाँदेखि एक फन्को मारेर यहाँसम्म आइपुग्न कति लाग्छ त भन्दाखेरि 365 दिन लाग्छ। तर वास्तवमा लाग्छ कति त भन्दाखेरि what is the exact time taken by the earth to revolve round the sun, ठ्याक्कै चाहिँ कति हो त भन्दा 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड। 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड, यो थाहा छ हामीलाई। तर हामीले एक वर्षमा सामान्यतया कति दिन भन्छौँ त? 365 दिन भन्छौँ। हो, यही समयलाई नै हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ सौर्य वर्ष भन्छौँ। सौर्य वर्ष भनेको पृथ्वीले सूर्यलाई एक फन्को लगाउन समय नै सौर्य वर्ष हो। अथवा पृथ्वीको कक्षाको समय के हो? पृथ्वीको कक्षाको समय एक कक्ष समय घुम्दा कति हुन्छ भन्दाखेरि चाहिँ एक कक्ष घुम्दाखेरि पुरा गर्दाखेरि चाहिँ त्यो पनि यति नै हो। एक वर्षमा कति दिन हुन्छन् भन्दा नि यति नै हो। पृथ्वीको परिक्रमाको समय कति भन्दा नि यति नै हो। पृथ्वीको कक्षाको समय कति भन्दा यति नै हो। भनेको एउटै कुरालाई चाहिँ हजार थरीबाट सोधे क्वेसन चाहिँ हामीलाई आउन सक्छ। यति कुरा बुझ्नु पर्यो। र अर्को हामीसँग एउटा यसमा जोडेर अर्को एउटा कन्सेप्ट आउँछ, त्यसलाई हामीले के भन्छौँ? अधिक वर्ष। लिप इयरलाई हामीले के भन्छौँ त भन्नुहुन्छ भने लिप इयरलाई हामीले के भन्छौँ त? अधिक वर्ष। अधिक वर्ष पक्कै पनि सुन्नुभएको छ, यहाँलाई पक्कै पनि थाहा छ, त्यही पनि मैले रिमाइन्ड गरिदिनु मेरो कर्तव्य हो। एक वर्षमा कति दिन हुन्छ र सामान्यतया 365 दिन हुन्छन्, हेर्नुहोस् है। तर वास्तवमा कति लाग्दो रहेछ त? What is the exact time, ठ्याक्कै चाहिँ कति हो त भन्दा 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड हो, 46 सेकेन्ड।
त्यो भनेको के हो त? एक वर्षको 365 दिन हामीले भनिरहँदाखेरि चाहिँ एक वर्षमा कति समय छुट्ने रहेछ त? 5 घन्टा 48 मिनट 46 सेकेन्ड चाहिँ छुट्ने रहेछ। छुट्यो नि त, छुट्यो नि त। हो, अब छुटिसकेपछि अब ध्यान दिएर सुन्नुहोस्, यहाँ पृथ्वीले यहाँबाट, जस्तै यहाँबाट म तपाईँलाई एक्जाम्पलै देखाउँछु नि, हेर्नुहोस् यहाँ हेर्नुहोस् है त। ल हेर्नुहोस् है, अब तपाईँलाई म ट्याक्कै यहाँबाट देखाउँछु। ल हेर्नुहोस्, मानौ यहाँबाट छ, एउटा पोजिसन यहाँनिर छ है, यहाँनिर छ, यसको छेउमा छ। अब यहाँबाट सुरु गर, मानौ यहीँबाट सुरु गर, केही फरक परेन, यहाँबाट हो खासमा यो लाइनबाट यहाँबाट सुरु गरौँ। अब यहाँबाट एक चक्कर यसले लायो, यहाँबाट एक चक्कर यसले लायो, यहाँबाट लायो, हेर्नुहोस् है, यहाँ लायो, यहाँ आयो, महिना हेर्नुहोस् अक्टोबर नोभेम्बर डिसेम्बर ट्याक्कसँगले रोकिदिउँ। ल हो, त्यहाँबाट त्यो पल्लो छेउबाट त्यो सेतोबाट केमा घुम्यो त? कक्षामा घुम्यो, ट्याक्कसँगले अब त्यहीँ पुग्छ। सो त्यहीँ पुग्दाखेरि एक वर्ष भएको भएन, एक वर्षमा कति दिन हुन्छ त? हामीले सामान्यतः कति दिन भन्छ? 365 दिन भन्छौँ हो। भनेपछि छुट्दो रहेछ कति समय त? 5 घन्टा 48 मिनट 46 सेकेन्ड त छुट्दो रहेछ। यसलाई औसतमा हामीले कति घन्टा भन्न सक्छौँ त भन्दाखेरि चाहिँ औसतमा यसलाई हामीले कति घन्टा भन्न सक्छौँ त? 6 घन्टा भन्न सक्छौँ। औसतमा यसलाई लगभग यसलाई हामीले कति घन्टाको समय भन्न सक्छौँ त? 6 घन्टा एप्रोक्सिमेसन। यो 5 घन्टा 48 मिनट 46 सेकेन्डलाई चाहिँ लगभग 6 घन्टा भन्न सकियो। यसको अर्थ के हो? यहाँबाट घुमेर यहाँबाट घुमेर यसरी घुमेर ट्याक्क यहाँ आउँदाखेरि चाहिँ कति चाहिँ हामीले 365 दिन औसतमा मान्छौँ, तर हुन्छ ठ्याक्कै यति। भनेको पृथ्वीले सूर्यलाई एक फन्को लाउँदा कति घन्टा छुट्दो रहेछ त? 6 घन्टा। दुई फन्को लाउँदा कति घन्टा छुट्दो रहेछ त? दुई फन्को लाउँदा कति घन्टा छुट्दो रहेछ त? 12 घन्टा। यहाँबाट फेरि तिन फन्को लाउँदा कति घन्टा छुट्दो रहेछ त? 18 घन्टा। फेरि चौथो पटक फन्को लाउँदा कति घन्टा छुट्दो रहेछ त? 24 घन्टा। एक फन्को लायो 6 घन्टा, दुई फन्को लायो 12 घन्टा, तिन फन्को लायो 18 घन्टा, चार फन्को लायो 24 घन्टा। सो चार फन्को चाहिँ पृथ्वीले सूर्यलाई परिक्रमा गर्दा कति घन्टा छोडिँदो रहेछ त सर म्यामहरू साथीहरू? 24 घन्टा छोडिँदो रहेछ। 24 घन्टा छोडिँदो रहेछ। अनि 24 घन्टा भनेको कति दिन हो त? 24 घन्टा भनेको के हो त भन्नुहुन्छ भने 24 घन्टा भनेको कति दिन हो त? एक दिन हो कि होइन? एक दिन हो नि। सो एक दिन चाहिँ कति कति वर्षमा थपिँदो रहेछ भन्दाखेरि 4-4 वर्षमा चाहिँ के हो त? एक दिन थपिँदो रहेछ। भनेपछि लिप इयरमा के हुन्छ? अरू बेला 365 दिन हुन्छ, हरेक 4 वर्षमा चाहिँ कति दिन थपिँदो रहेछ त? एक दिन थपिँदो रहेछ, एक दिन थपिँदो रहेछ। सो लिप इयरमा चाहिँ कतिवटा दिन हुँदो रहेछ नि त भन्दाखेरि चाहिँ 366 दिन भनिन्छ। यसलाई नै हामीले के भन्छौँ त? अधिक वर्ष भन्छौँ। मैले फेरि पनि दोहोऱ्याएँ, ध्यान दिएर सुन्नु होला। पृथ्वीले यो पृथ्वी हो, पृथ्वीले के अरे पृथ्वी हो, पृथ्वी हो, यो चाहिँ सूर्य भयो। एक फन्को लाउँदा कति घन्टा छुट्दो रहेछ त? 6 घन्टा। दुई फन्को लाउँदा कति घन्टा छुट्दो रहेछ त? 12 घन्टा। तिन फन्को लाउँदा कति छुट्दो रहेछ त? 18 घन्टा। चार फन्को लाउँदा कति छुट्दो रहेछ? 24 घन्टा। सो हरेक 4-4 वर्षमा 6 घन्टाको दरले कति दिन बन्दो रहेछ त? एउटा नयाँ दिन बन्छ। कति वर्षमा? 4-4 वर्षमा। सो लिप इयर अधिक वर्ष चाहिँ कति कति वर्षमा आउँछ त भन्दाखेरि 4-4 वर्षमा। त्यो भनेकै हरेक 4 वर्षमा चाहिँ भएको वर्षमा एक दिन थपिन्छ, त्यसमा चाहिँ कति दिन हुन्छ त? लिप इयरमा चाहिँ 366 दिन हुन्छन्। यसलाई नै हामीले के भन्छौँ? अधिक वर्ष भन्छौँ। क्लियर छ? यो के हो त? यसलाई भन्छौँ हामीले के हो त? सौर्य वर्ष भन्छौँ। यहाँ अब के हुन्छ? यहाँ घुम्दाखेरि चारवटा ऋतु हुन्छ हुँदैन? एउटा ऋतु यहाँ बन्छ, एउटा ऋतु यहाँ बन्छ, एउटा ऋतु यहाँ बन्छ, एउटा ऋतु यहाँ बन्छ। सूर्यको प्रकाश दुई पटक वर्षमा सिधा पर्छ पृथ्वीमा, एउटा मार्च 21, अर्को सेप्टेम्बर 23मा। सबभन्दा लामो दिन कहिले हुन्छ त? जुन 21। सबभन्दा छोटो दिन कहिले हुन्छ? डिसेम्बर 22मा। यसलाई म हावापानीमा भन्छु। सो ऋतु परिवर्तनको कारण यही हो। र त्यो पनि के हो त? कस्तो कक्षामा भएर त? यो कक्ष कस्तो भएर त? अन्डाकार भएर। ठिक छ? ल, अनि अब गति, पृथ्वीको कक्षको गति अघि हामीले कति भन्यौँ? सूर्यको कक्षको गति कति थियो त? 250 किलोमिटर प्रति सेकेन्ड थियो है, सेकेन्ड थियो भने अब यहाँ पृथ्वीको चाहिँ सूर्यलाई घुम्दा गति कति छ? त्यो भनेको के हो त भन्नुहुन्छ भने अर्कोमा लेख्छु है, फेरि यहाँ गिजिङ गुजिङ हुन्छ। यहाँ पृथ्वीको कक्षको गति, पृथ्वीको कक्षको गति, मेरो अक्षर चाहिँ अलि मिलाएर बुझ्नुहोस् है। कक्षको गति कति छ भन्दाखेरि चाहिँ 30 किलोमिटर प्रति सेकेन्ड, 30 किलोमिटर प्रति सेकेन्ड। यो भनेको के हो त? यो भनेको चाहिँ पृथ्वीले, यो भनेको के हो त्यसको अर्थ भन्नुहुन्छ भने पृथ्वीले सूर्यलाई परिक्रमा गर्दा गति कति हुन्छ, गति कति हुन्छ त भन्दा, गति कति हुन्छ त भन्दाखेरि चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि चाहिँ 30 किलोमिटर प्रति सेकेन्ड भन्न खोजेको है त। सो यसलाई अरू विभिन्न तरिकाले कसरी सोधिन सक्छ त भन्दाखेरि चाहिँ यसरी पनि सोधिन सक्छ, पृथ्वीको कक्षाको गति कति भनेर पनि सोधिन सक्छ हैन। पृथ्वीको एक परिक्रमणको समय कति हो, एक परिक्रमणको समय कति हो, एक परिक्रमणको समय कति हो भन्दा यो पनि एन्सर यही हो, पृथ्वीको परिक्रमणको समय, पृथ्वीको कक्षा गति, अथवा पृथ्वीले सूर्यलाई एक फन्को मार्न, एक फन्को मार्न, एक फन्को मार्न लगाउने समय, एक फन्को मार्न लगाउने समय कति हो भन्दाखेरि चाहिँ यसको एन्सर के हो त? 365 दिन 5 घन्टा 48 मिनट। कति गतिमा हिँड्दा? यति गतिमा हिँड्दा। पृथ्वीको एक परिक्रमणको समय कति हो त? एक परिक्रमणको समय भनेको नि यो पनि कति हो त? 365 दिन 5 घन्टा 5 घन्टा 48 मिनट। एन्सर यही हो। कति गतिमा हिँड्दा? यति गतिमा। पृथ्वीको कक्षाको गति कति हो भन्दा यही हो। सो यही हो। पृथ्वीले सूर्यले एक परिक्रमा लाउन जुन समय लाउँछ यति लाउँछ, कति स्पिडमा घुम्दा भन्दा 30 किलोमिटर। कक्षाको गति अथवा परिक्रमणको गति भन्दा पनि त्यही हो, परिक्रमणको गति भन्दा पनि त्यही हो। यति हो बटम लाइन है त। ठिक छ। अब त्यो यो चाहिँ अब कहिले चिसो कहिले गर्मी, अनि त्यसपछि दिनरात बराबर हुन्छन् कहिले, यो हामी केमा पढ्छौँ त? जलवायुमा पढ्छौँ है त। विश्वको भूगोलमा जलवायुमा चाहिँ हाम्रो त्यहाँ टपिकै छ, जलवायु हावापानी भन्ने जुन टपिक छ त्यहाँ ट्याक्कै यो कुरा आउँछ। ठिक छ। ल यो चाहिँ के हो त? यो सबै समग्र प्रक्रियालाई हामीले के भन्छौँ त? यो समग्र प्रक्रियालाई हामीले के भन्छौँ त? सौर्य वर्ष भन्छौँ। सौर्य वर्ष भनेको चाहिँ पृथ्वीले केलाई घुमेको त भन्दाखेरि चाहिँ सूर्यलाई। केले घुमेको त? यसरी घुमेको पृथ्वीले। ठिक छ। ल अब त्यसपछि हामी केमा आउँछौँ त? सौर्य दिनमा आउँछौँ। वर्ष भनेको के हो? पृथ्वीले सूर्यलाई परिक्रमण गर्नु हो। दिन भनेको के हो त? अब एक दिनको समय हो, जहाँ 12 घन्टा सूर्य एकापट्टि पर्छ, अर्कोपट्टि के भन्छ त? 12 घन्टा अँध्यारो हुन्छ। सबैजना सर म्यामहरूले ल कक्षाको गति भन्यो भने त्यही हो, यहाँ डबल भएछ पृथ्वीको कक्षा गति, पृथ्वीको कक्षा त डबल भएछ, यो 2 जस्तो देख्यो 3 हो नि, फेरि यो फेरि काहीँ 2 काहीँ 3 लेख्यो खड्काले भनेर फेरि रिसाउनु होला मलाई। कक्षाको गति भनेकै परिक्रमण हो। परिक्रमण भनेको के हो त? पृथ्वीले सूर्यलाई एक फन्को मार्नु हो। ल क्लियर छ।